क्रिकेट खच्किरहेको छ, एकदमै खस्केको छ। एउटा ब्याट्सम्यान छैन जस्तो जुन ब्याट्सम्यान अब कुरा गरौँ हामी हैन, के अरे अहिले आजको खेलमा पनि रोहित पौडेलले मात्रै राम्रो खेले। योभन्दा अघिल्लोचोटि पनि रोहित पौडेल, योभन्दा अघिल्लोचोटि पनि रोहित पौडेल। खोइ कहाँ गयो त कुशल भुर्तेल, आसिफ शेख हैन, कुशल मल्ल, गुलसन झा हैन, कहाँ गयो त यी मेन हैन, मेन हिटरहरू यिनीहरू मेन हैन, जुन चाहिँ एउटा क्रिकेटमा हाम्रो नेपाली क्रिकेटमा एउटा चाहिने एउटा मेन भनेको नै यिनीहरू थिए नि त ब्याट्सम्यानहरू। यिनीहरूको यो पछिल्लो यो झन् वेस्ट इन्डिज एसँग खेल हेरौँ त, यिनीहरू तिनजनाको यो मेन मेन प्लेयरहरूको सब खच्क्यो, सबै खच्किसक्यो। टिममेट अलिकति मिलेन अहिले पनि। ल आजको प्लेइङ 11 साँच्चै भन्नुपर्दा अहिले जुन आजको प्लेइङ 11 छ नि, यो बेस्ट प्लेइङ 11 हो। यिनीहरू यहाँ अहिले जुन निकालेको थियो आजको प्लेइङ 11 बेस्ट थियो क्या त्यो प्लेइङ 11। तर पनि खोइ त सकेन नि, गरेन नि। भनेपछि सन्दीप लामिछानेको कतिसम्मको चाहिँ माग, उसले अहिले बलिङमा पनि उसले चाहेको खण्डमा विकेट निकालेको हुन्थ्यो होइन। जुन बेला के अरे आवश्यकता पर्छ क्रिकेट, जुन बेला विकेटको आवश्यकता पर्छ त्यतिखेर विकेट निकालेको हुन्थ्यो। ब्याटिङमा आउँदाखेरि पनि उसले राम्रै ब्याटिङ गरेको हुन्थ्यो होइन। सन्दीप छ है, लास्टमा सन्दीप छ, सन्दीपले हान्छ भन्ने खालको एउटा दर्शकहरूलाई पनि एउटा भान बनाउँथ्यो क्या। त्यो किसिमको एउटा खेलाडी थियो होइन। तर अब ऊ खेलाडी मात्रै भयो क्या, भूतपूर्व भयो क्या बिचरा। एउटा साधारण एउटा सानो एउटा सानो मतलब एउटा केसले गर्दाखेरि सानो ठुलो नभनौँ, जाल हो कपड हो के हो पछि नै थाहा होला होइन। तर त्यति कुराले गर्दाखेरि उसको करियर उसको डामाडोलै भयो क्या। उसको एउटा क्रिकेट एउटा जुनुन थियो नि उसमा, त्यो सब डामाडोल भयो क्या सन्दीप लामिछानेको। अब हिजो मात्रै उसले दुई स्ट्याटस हालेको थियो होइन, दुईवटा स्ट्याटस, एउटा तिनवटा हाल्यो होला। एउटा फर्स्टको स्ट्याटस हाल्दाखेरि उसले त्यो समय नै त्यस्तो थियो क्या, उसले त्यो स्ट्याटस त्यो एउटा स्माइल खालको एउटा इमोजी हालेको थियो। अनि त्यस पछाडि त्यो हाल्दाखेरि स्क्वाड आउट भएको थियो वर्ल्ड कप T20 world कपको लागि, जुन चाहिँ उसले पनि खेलेर त्यहाँसम्म पुगेको थियो। त्यसमा उसको नाम आएन। उसले त्यो हालेपछि दर्शकहरू कस्तो भएर निक्लेका क्या। लगभग मैले लगभग 17-18 हजारजनाले त लाइक गरेछ एकैछिनमा क्या। त्यस्तो फ्यान फलोइङ त्यस्तो छ क्या, त्यतिसम्म चाहिँ एउटा फ्यानहरूले चाहिँ सन्दीपलाई खोजेको छ क्या होइन। तर त्यो भएन, यस्तो नमजा भयो बिचरालाई। फेरि दोस्रो स्ट्याटस हाल्यो होइन। दोस्रो स्ट्याटस हाल्दाखेरि म एउटा भिक्टिम हुँ होइन, म भिक्टिम छु अहिले भनेर यस्तो खालको तरिकाले स्ट्याटस हालेको थियो। जसले मलाई यो गरिरहेको छ उसलाई के अरे भगवान्ले आशीर्वाद दिउन् आदि इत्यादि। यस्तो गर्दाखेरि एउटा क्रिकेट प्रेमी हामी जस्तो मान्छेहरूलाई एकदमै हर्ट भएको थियो होइन। त्यस पछाडि तेस्रो स्ट्याटस हाले फेरि, भनेपछि कतिसम्म चाहिँ उनलाई एउटा कतिसम्म चाहिँ एउटा भयो होला क्या, एउटा खेलाडी होइन जसको चाहिँ सपना हुन्छ एउटा वर्ल्ड कप खेल्ने होइन, जो चाहिँ त्यही 24-25 वर्षको केटा छ, जसले चाहिँ 16 वर्षदेखि स्ट्रगल गरेर आयो होइन, धेरै लिगहरू खेल्यो, धेरै सङ्घर्ष गर्यो, धेरै विश्वमा देशलाई चिनायो, आफ्नो देश नेपाललाई चिनायो, आफ्नो कल्चर चिनायो, आफ्नो होइन हरेक कुराहरू चिनायो होइन। सबै कुराहरू गरेर एउटा क्रिकेटबाटै सबै कुराहरू गरेर लास्टमा एउटा वर्ल्ड कप खेल्ने बेलामा होइन के अरे बिचरा नाम नआउँदाखेरि उसलाई त्यो कति कस्तो खालको फिल भयो होला, त्योभन्दा बढी दर्शकहरूलाई एउटा उसको फ्यानहरूलाई भयो जस्तो हामीलाई भयो होइन। एकदमै ठुलो सपना हुन्छ होला सायद लाग्छ, त्यो एउटा कामयाब होला क्या वर्ल्ड कप खेल्ने एउटा एसोसिएट राष्ट्रिय होइन, जसमा चाहिँ क्रिकेट भन्न चिनाएको नै उसले हो जस्तो लाग्छ मलाई। जुन बेला मैले दिल्लीबाट खेल्दाखेरि सायदै क्रिकेट थोरै थोरै हेरे पनि त्यति मजाले मजाले हामीले क्रिकेटलाई फलो गरेको हुन्थेनौँ। जब उसको नाम चाहिँ स्टार स्पोर्टबाट आउन थालिसकेपछि एक ओभर सन्दीपले गर्न पाओस् या आज सन्दीपलाई हालोस् भनेर राति 12 बजीसम्म बस्ने पनि हामी दर्शक नै हो होइन। त्यस्तो गरेर एउटा क्रिकेटलाई चाहिँ एउटा भनौँ न दर्शकलाई चाहिँ क्रिकेटसम्म तान्ने, क्रिकेटमा तान्ने एउटा हैन खेलमा तान्ने, दर्शकलाई क्रिकेटमा खेलमा तान्ने चाहिँ सन्दीप लामिछाने हो क्या। त्यो सन्दीप लामिछाने आज त्यो स्थितिमा त्यहाँनिर बस्दा हैन एकदमै नराम्रो फिल भइरहेछ, जुन चाहिँ वर्ल्ड कपको स्क्वाडमा नआउँदा हैन त्यो एउटा ऊ भइरहेछ। र पछिल्लो समय खस्किँदो एउटा क्रिकेट उयो भनौँ न, जुन अहिले तल तल झरिरहेछ नि क्रिकेट, त्यसले पनि भान गर्छ कि सन्दीप लामिछानेको कतिको आवश्यकता छ हैन, त्यो कुराले पनि भान गर्छ क्या। आज एउटा बलर छैन, एउटा मेन ब्याटिङ गर्ने एउटा मेन छैनन् हैन, एउटा ओपनरहरू छैन, ओपनिङ ब्याट्समा आउने छैन हैन, मिडल अर्डरमा खेल्ने छैन हैन, भनेपछि कतिसम्म चाहिँ एउटा प्लेयरले चाहिँ धक्का हान्दो रहेछ हैन मेन प्लेयरले भन्ने कुरा चाहिँ त्यहाँबाट पनि देखिन्छ। सन्दीप लामिछानेको विषयमा कुरा गर्दाखेरि एकदमै नमजा फिल पनि हुन्छ हैन। र अब आजको खेलको कुरा गरौँ। अघिल्लो एसिसी प्रिमियर कपको साउदीसँग खेलेपछिको एउटा कुशल भुर्तेलको एउटा उसको कुरा गरौँ। कुशल भुर्तेलले आजसम्म खेल्नै सकेनन् हैन, तर पनि स्क्वाडमा पर्नु पनि पर्छ, बेस्ट हो हैन। तर उनको पर्फर्मेन्स किन चाहिँ के भइरहेको छ, केमा चाहिँ के कमजोरी हो हैन, त्यो किन पत्ता लगाइरहेको छैन। एउटा खेलमा हुन्छ, दुईटा खेलमा हुन्छ, लगातार 6-7 वटा खेलमा चाहिँ यो भइरहेको छ। अब आशिष शेखकै कुरा गरौँ, आशिष शेखले पनि आज हान्न सकेनन्, कुशल मल्ल पनि आए। किन एउटा कोचिङ पनि अलिकति कमजोर भएको हो कि कुशल मल्लले पनि त्यही स्थिति गरे एक हैन, आए ड्याङ ड्याङ पड्काउने, अब टिकेर खेल्नुपर्छ भन्ने छैन। त्यो खासै त थिएन, 28 रनले हार्यो नि, 28 रनले त हार्यो। अलिकति त्यतिको ब्याट्सम्यानले अलिकति गरिदिएर चाहिँ आउट भइदिएको भए पनि त्यो एउटा लेभलमा जुन रोहित पौडेलले खेले, Rohit Paudel is best captain हैन, उनले खेले, उनले तिनटै म्याचमा चाहिँ तिनटै राम्रो खेले। रह्यो यता दिपेन्द्र सिंह ऐरी, दिपेन्द्र सिंह ऐरी अब डिफेन्सिभ खेले, दिपेन्द्र सिंह ऐरी ममै छ अब भन्ने खालको खेलेर दिपेन्द्र सिंह आउट भए हैन। गुलसन झा पनि त्यही भयो, सन्दीप जोरा पनि त्यही भयो हैन। के भइरहेछ, के कमजोरी हो यो, यसको कसले कोट्याउने कसले खोज्ने हैन, एकदमै पछि छ, एकदमै के अरे पछाडि धकेलिराखेको छ जस्तो अनुभूति भइरहेको छ सबै क्रिकेट दर्शकहरूलाई चाहिँ। अब नजिकिँदैछ वर्ल्ड कप हैन, राम्रो खेलुन्, राम्रो तरिकाले पर्फर्मेन्स गरून् हैन, भन्छु म चाहिँ हैन। सबैजना दर्शकहरू पनि यही चाहना छ। अब लास्ट म्याच शनिबार छ, सिरिज त लगिसक्यो, अब शनिबार म्याच छ एउटा वेस्ट इन्डिज एसँग। त्यस पछाडि त्यो खेलमा कस्तो खेल्दा रहेछन् त्यस पछाडि हेर्नुपर्ने हुन्छ है त।